नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ सुजन खनाल युट्युब च्यानल। आजको बसाइमा म रवि भुसालद्वारा प्रेषित मेमोरीकार्ड उपन्यासको दोस्रो अंश लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पारसले सफाईमा दुई शब्द बोल्यो, पसलमा बिजी भए, ढिलो भइसक्यो, आजलाई भ्याइन सरी। उताबाट अपेक्षित जवाफ आएन। पारस निकै चिन्तित थियो। नयाँ सालको दिन, गर्मी पनि उत्तिकै। बाटोघाटोमा हिँड्ने मानिसहरू पनि पसिनाले रुजेका थिए। केटीहरू मेकअप बिग्रिएर कोही त ठ्याक्कै बाँदर जस्तै भएका थिए, यत्र तत्र देखिन्थे। पारसले फेरि पनि गोजीबाट मोबाइल झिक्यो र म्यासेज टाइप गर्यो, के गर्दैछौ? उताबाट झट्टै म्यासेजको रिप्लाई आयो, चितवन फन पार्क घुम्न जाँदैछु। कोसँग जाने हो नि? फेरि पारसले प्रश्न गर्यो। दिदी, म र बाबु, रिप्लाई आयो। हुन्छ त, घुम्नु, धेरै फोटाहरू खिच्नु अनि मलाई नि पठाउनु, पारसले भन्यो। उताबाट जवाफ आयो, अँ त्यही बाँकी छ अब, रियाक्ट सहित। पारस बोलेन। दिउँसो 11:30 बजेको थियो। पारस घर जान्छु भनेर पसलबाट निस्कियो। सरासर दायाँ बायाँ कतै लागेन। घरमा आएर माथि आफ्नो कोठामा गयो। एक्लोपनको सहारा उसको त्यही मोबाइल नै थियो। आधा जसो त मोबाइलको स्क्रिनमा बुढी औँलाको घिसारेर बित्थ्यो होला सायद उसका दिनहरू। फेरि पनि उसले म्यासेन्जरमा कहाँ पुग्यो भनेर सोध्यो। त्यसको जवाफ स्वरूप चितवनको फन पार्कको बाहिर दृश्य मोबाइलको क्यामेरामा कैद गरेर पठाइदिइन्। पारसले एउटा तिम्रो पिक नि पठाउन अनुरोध गर्यो। अब त्यही बाँकी छ भनेर टारिदिए निर्मलाले। त्यसै त फाटेको मन, झनै निर्मलाले त्यसो भनेपछि त छिया छिया भयो। बिचरा पारस मलिन भयो, निराश बन्यो। पुरपुरोमा हात लाउँदै घरि च्याट त घरि निन्दा गरेर नयाँ साल पनि उत्तरार्धमा पुगिसकेको थियो। उसलाई फेरि सोध्न मन लाग्यो, घर फर्क्यौ त भनेर फेरि उसले सोध्यो। अँ पुगेँ, रिप्लाई आयो। एउटा यस्तो म्यासेज पनि आयो रिप्लाईसँगै जस्तो कि पारस तिमी मलाई यति धेरै माया किन गर्छौ? म तिम्रो मायाको लायक छैन, मलाई माया नगर, म तिम्रो कहिल्यै हुन सक्दिनँ। यो म्यासेज पढिसकेपछि पारस छाँगाबाट खसे जस्तै भयो। झड्कामाथि झड्काको महसुस भइरहेको थियो पारसलाई। तैपनि मुटु दह्रो बनाएर सोध्छ, किन यस्तो भनेको? किन सिन म जान्दिनँ, बरु मलाई माया नगर, म तिम्रो लायक छैन। यसरी तिमी मलाई माया गरिरह्यौ भने मलाई तिम्रो मायाको पाप लाग्छ, म स्वीकार्न सक्दिनँ, जवाफ आयो। उसले प्रश्न गर्यो, आज आएर यस्तो भने भए यो 2 सालसम्म किन मायाको नाटक गरेको तिमीले? जवाफमा, त्यो माया थिएन पारस, तिमी मेरो हाँसो मजाकको बोलीलाई माया सम्झियौ, दोष तिम्रै थियो पारस, म तिमीलाई माया गर्न सक्दिनँ, तिमीले मभन्दा राम्रो भेट्छौ, बस यति बुझ अहिलेलाई भनेर निर्मला जवाफ दिए। अनि ती प्रेम भावले छरेका तिम्रा बोली म्यासेज के सब झुटा थिए त? अनि तिमीले देखाएको त्यो आफ्नोपन के त्यो पनि झुटा थियो त? पारस प्रश्न गर्छ। जवाफमा, पारस म जोसँग बोल्छु सबैलाई आफ्नोपन देखाउँछु। आफ्नोपन देखाउने यो प्रेम होइन पारस, यो सहानुभूति हो जुन तिमीले गलत बुझेर प्रेमको नाम दियौ। मेरो आफ्नोपनलाई सम्झेर प्रेम सम्झिनु तिम्रो गल्ती हो पारस, यसलाई सुधार, जिन्दगीमा अगाडि बढ्न सजिलो हुन्छ भन्दै भने पारस गहभरि आँसु लिएर ओछ्यानमा कोल्टी फेर्छ। ऊ जवाफहीन हुन्छ, सोचमा पर्छ, यति माया गर्ने मान्छे अकस्मात कसरी यति धेरै परिणत भइन्? साल फेरिए जस्तै उनको मन पनि कति धेरै फेरियो। हिजोसम्म मेरो राजा भन्नेले आज आएर एक्कासी म तिम्रो हुन सक्दिनँ, मलाई बिर्सिदेऊ भन्ने साँच्चै सपना जस्तै लागिरहेको थियो पारसलाई। नयाँ सालको नयाँ दिन साँच्चीकै कालो दिन बनेर आयो पारसको जिन्दगीमा। पारसले त निर्मलालाई आफ्नो संसार बनाएर सजाएको थियो, तर निर्मलाले उसको संसारमा आगो लगाएर छोडी। पारस पुरै लथालिङ्ग भएको थियो, भित्रभित्रैबाट सबै टुटिसकेको थियो। किन यस्तो भनेको होला निर्मलाले भनेर सोध्ने सकेपछि उसलाई फोन गरेर सोध्ने निर्णय गर्यो र फोन गर्यो। जब फोन उठेन, न म्यासेज न फोनको उत्तर, केही पनि नआएपछि पारसलाई धेरै नमज्जा लाग्यो। निराश हुँदै उसको मनमा कहिले नमेटिने दाग लाग्यो। त्यही पनि दिनहुँ उसले फोन म्यासेज गरि नै रह्यो। हप्ता बित्यो, महिना बित्यो र वर्षौँ बितिसक्यो, उसका केही जवाफ आएनन्। पारस पिर चिन्ताले दुब्लाउँदै गयो। उज्यालो चम्किलो मुहार ग्रहण लागे जस्तै मधुरो कालो हुँदै गयो। साथीहरू पनि के भयो, किन यस्तो हुँदैछस्, के बिमार त भएको छैनस् नि सोध्न थाल्छन्। कोही मिल्ने साथीहरूलाई त पारसले जवाफ दिन्थ्यो, दिलको रोग लागेको छ मलाई, जुन अब कहिले निको हुँदैन। केटा हो, केटी भन्ने चिज पनि बडो अजीबको हुँदो रहेछ, जुन धुम्रपान मद्यपान भन्दा पनि नसालु हुँदो रहेछ, गाँजा भाङ धतुरो भन्दा बढी लाग्दो रहेछ, पुरै जिन्दगी नै बर्बाद बनाउँदो रहेछ। भुलेर पनि तिमीहरू यसमा नफस्नु साथीहरू। यसले दिमागलाई समेत एकोहोरो बनाएर परिवार, आफन्त, साथीभाइ, इष्टमित्र के हुन् भन्ने कुरा समेत भुलाइदिँदो रहेछ। यो सांसारिक मायामा आफ्नो जीवन खेर नफाल्नु, जुन मैले फालिसकेँ। बाँचौँ, बाँच्ने रहर छैन, मरौँ, कसरी मरौँ, आखिर ती जन्म दिनेहरूका लागि पनि त मैले केही गर्नु छ। त्यति सोचेर जिउँदो छु साथी। आफ्ना मनका व्यथाहरू हल्का गर्छ साथीहरूलाई सुनाएर। बिस्तारै दिनहरू बितिरहेका थियो। श्वासले छोड्ला अह, निर्मलाको यादले उसलाई कदापि छोडेन। गाउँघरमा तीजको रमझम आउँदै थियो। पारी पारी गाउँका टङटुङ मादल बजेको सुनिन थाले। नभन्दै तीज पनि आइसकेको। तीजको दिन थियो। पारस आफ्नो ठुली मम्मीको छोरो दाजु विवशसँग तीज मेला गएको थियो। मेलामा अनेक रमाइला कुराहरू हुन्थे। साल झन्डीमा ठुलो मेला आयोजना गरेको थियो। विभिन्न राष्ट्रिय कलाकारहरू पनि उपस्थित भएका थिए। गायिका शान्ति श्री परियारको निकै मार्मिक तीज गीत प्रस्तुत भयो। पारसको मार्मिक तीज गीत प्रस्तुत भएपछि पारसका दाजु विवश खुबै उफ्री उफ्री नाचे, तर पारसलाई केही रमाइलो लागेन। दाजु जाउँ भनेर पारस र विवश त्यहाँबाट निस्कियो। बाहिर झन्डी बुर्जी खेलाउने खेल्नेको ताँते थियो। त्यहाँ विवश भुले, पैसा खेले हारे। उता रिङ फाल्ने खेले, त्यहाँ पनि पैसा हारे। बाबु त खेल्छस् भनेर सोधे विवशले, तर पारसले अह खेल्दिन, बरु जाउँ भनेर त्यहाँबाट निस्कियो। किर र मोबाइलको घन्टी विवशको मोबाइलमा बज्यो। हेलो आवाज आयो। आवाज केटी मान्छेको थियो। लामै कुरा भयो, करिब 5 मिनट। फोन राखियो। अनि विवशले भन्यो, भाइ अब बैरिया जाउँ, त्यहाँ मेरा साथीहरूले बोलाएका छौँ, भेटौँ भन्यो। पारसले हुन्छ जाउँ भन्यो। 15 मिनट मोटरसाइकलमा कुदेपछि बैरिया आयो। त्यहाँ पनि रमाइलो थियो। चारैतिर विशेष या लाखे नाच नाचिरहेका थिए। एकैछिन त्यतातिर लागे दाजुभाइ नै। लाखे नाच पारसले निकै रोचकताका साथ हेऱ्यो। उसले मुहारमा घुमेको खुसीहरू हल्का मुस्कान बनेर आइदियो। भाइ खुसी भएको देखेर विवश पनि निकै खुसी थियो। फेरि फोनको घन्टी बज्यो अनि विवश र पारस बीचको साथीतिर लागे। तीनवटी महिलाहरू दुईजना रातै पहिरनले नाना भाँती गरगहना गुरिया लगाएर सुसज्जित भएर बसिरहेका थिए। त्यही सानो समूहतिर विवशले पाइला मोड्यो। विवशको पाइलाले पारसलाई पनि उतै डोर्यायो। ठुला ठुला शरीरले डम्म पृथ्वी नै ढाकिएला जस्तै गरी मैदानमा बसेका ती केटी महिलाहरूको बीचमा विवश गएर बस्यो। पारस चिल्ल परेर हेरेको हेरे भयो। ती तीनजनामध्ये दुई विवाहित नारी थिए त एउटी अविवाहित। अविवाहित भए पनि तीनवटी मध्ये सबैभन्दा मोटी भद्दा पनि उही थिए। विवशले सबैलाई चिनेको मजाले खुलेर कुरा गर्यो। पारसले पनि सबैलाई नमस्ते भनेर एउटा छेउमा बसेर कुरा सुनिरह्यो। कुराहरू सुन्दै जाँदा पारसले पत्तो पायो, विवश र ती मोटी विवाहित महिला पुरानो प्रेमी रहेछन् भन्ने। पारस त अचम्म पर्यो। उनीहरू त तँ र ममा भनेर बोलेका देख्दा पारस छक पर्दै सोच्न थाल्यो, यिनीहरू आपसमा यति टाढा छन् र पनि माया अझै अमर छ। सम्बन्ध टुटेर गए कहिल्यै नजुर्ने भएर पनि भेटेर खुसी साट्छन्, आपसमा सुख दुःख बाँड्छन्, एक अर्काको लागि खुसी हुन्छन्। म पनि अब त्यस्तै गर्छु। आखिर निर्मलाको लागि पनि केही बाध्यता व्यवस्था होला, म पनि उसको खुसीको लागि खुसी हुनुपर्छ भनेर मनमनै सोध्छ। पारस यस्तै यस्तै कुरा सोच्दै थियो। विवशको भूतपूर्व प्रेमिकाले उसलाई को भनेर सोध्छिन्। आजको यो मेमोरी कार्डको दोस्रो अंश उपन्यास मैले वाचन गरिसकेको छु। कृपया कस्तो लाग्यो सुनेर साथ दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। र आगामी मेमोरीकार्ड उपन्यासको तेस्रो अंशको लागि कृपया युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै बेल आइकन पनि क्लिक गर्नुहोला भन्न चाहन्छु। र आगामी बसाइमा अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। आजको लागि भने म सुजन खनाल बिदा हुन्छु। नमस्कार।